क्यारोलको मतलब चाहिँ गोलो बसेर गीत गाउनु र नाच्नु भनेर भनिन्दछ है त। डिक्सनरीमा तपाईँले हेर्नुभयो भनेदेखि म तपाईँलाई डिक्सनरीको रेफरेन्स पनि दिन सक्छु। मिडियम वेबस्टर डिक्सनरीहरू छ, अक्सफोर्ड डिक्सनरी तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर क्यारोल भन्ने शब्दको लिटरल मिनिङ चाहिँ के छ? गोलो बसेर गीत गाउनु, गोलो बसेर नाच्नु। अनि कोही कोही डिक्सनरीले गोलो बसेर धार्मिक गीत गाउनु, रिलिजियस गीत गाउनु भन्ने पनि लेखेको छ। अनि कन्क्लुजन चाहिँ के चाहिँ निकालिन्छ भनेदेखि क्यारोल चाहिँ गोलो बसेर देउताको गीत गाउने भजन हो। त्यो चाहिँ गोलो बसेर नाच्ने एउटा प्र्याक्टिस हो। त्यसले गर्दा त्यसलाई चाहिँ क्रिस्चियनले ल्याएर गर्दै गर्दाखेरि चाहिँ उनीहरू तन्त्र मन्त्रमा संलग्न हुँदैछ भनेर भन्दछ। तर अब सुन्नुहोस्, क्यारोल भन्ने शब्द चाहिँ फ्रेन्च भाषाको शब्द हो, जसमा चाहिँ गोलो बसेर गीत गाउनु। अनि यो गीत चाहिँ कुनै पनि किसिमको गीत हो, देउताको गीत पनि हुनसक्छ, भजन पनि हुनसक्छ, प्रेम गीत पनि हुनसक्छ। किनकि गीत आफैमा चाहिँ गीत चाहिँ के हुँदैन, गीत चाहिँ न्युट्रल हुन्छ। के को लागि चलाउँछ त्यसमाथि निर्भर गर्छ यो गीतले चाहिँ के गर्छ भन्ने कुरा। अब यो क्यारोल भन्ने शब्द जो फ्रेन्च भाषामा छ, धेरै लिङ्ग्विस्टहरूको विचारमा चाहिँ नि यो क्यारोल भन्ने शब्द चाहिँ फ्रेन्च भाषामा चाहिँ ल्याटिनबाट आयो भन्छ। ल्याटिनमा चाहिँ कोरोला भन्छ, कोरोलाबाट चाहिँ क्यारोल भन्ने शब्द आयो। अब कोरोला भनेको के हो तपाईँलाई थाहा छ? बाँसुरी बजाएर म्युजिक उत्पन्न गर्नु या रिड बाजामा चाहिँ म्युजिक उत्पन्न गर्नु। यो देउता पनि छैन, प्रेमको गीत पनि छैन, भजन पनि छैन, खालि के मात्र हो भन्नुहोस् त? गोलो बसेर गीत गाउनु। अब यसलाई कसैले देउतालाई पुज्नका लागि चलाउँछ भने उसको मर्जी हो, तर यदि कसैले परमेश्वरलाई आराधना गर्नका लागि चलाउँछ भने उसको के हो? मर्जी हो। हेर्नुहोस्, प्रभुलाई पाउने साथ मान्छे हिब्रू गीत गाउने हुँदैन है त। उसले आफ्नो भाषाको धुन नै गाउँछ, आफ्नो भाषाको गीत नै गाउँछ, आफ्नो भाषाको कुरा नै चलाउँदछ। ख्रिस्टको महिमाका लागि त्यसलाई चलाउँदैछ है त। प्रभुमा आएपछि नि के हुन्छ भन्नुहोस् त? त्यही दुखी तबला हो, तर कसको आराधना हुन्छ? परमेश्वरको आराधना। त्यही गिटार बाजा हो, तर कसको आराधना हुन्छ? परमेश्वरको आराधना। किनभने हामी गएर अब दस्तारे बाजा ल्याउनु सक्दैनौँ, तुरै किनेर ल्याउनु सक्दैनौँ, हामी इजरायली हुनु सक्दैनौँ। योभन्दा पनि सजिलो उदाहरण तपाईँलाई भनिदिउँ। क्यारोललाई कतिवटा डिक्सनरीले फोक सङ, फोक म्युजिक पनि भनेको छ, गोलो बसेर गाउने। अब गोलो बसेर किन गाउँथ्यो? साउन्ड सिस्टम थिएन, गोलै बस्नु पर्यो। अनि फोक सङ, फोक म्युजिक, गोलो बसेर गाउने भनेर कतिवटा डिक्सनरी त्यो पनि भनेको छ। तर जब हामीले प्रभु पायौँ नि, त्यही धुनहरू नै हो, तर यो धुनमा अब कसको लागि गीत सिर्जना गर्छौँ? परमेश्वरको लागि। लै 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 हाम्रो आराधना येशूलाई। कस्तो मिठो भजन छ, लोकधुनमा बनाएको। तर याद राख्नुहोस्, प्रभु पाउनुभन्दा अगाडि यो धुन चाहिँ कसले चलाउँदै थियो? हामी प्रभु नपाउँदा यही धुनलाई चलाएर प्रेम गीत गाउँदै थियौँ, त्यस्तै धुनहरू चलाएर देउताको आराधना गर्दै थियौँ। तर प्रभु पाइसकेपछि अब हामीले परमेश्वरको आराधना गर्नको लागि त्यही धुनलाई ल्याउँछौँ, तर यसलाई के को लागि चलाउँछ? परमेश्वरको महिमाको लागि चलाउन सुरु गर्छौँ। प्रभु पाएपछि नि भुटिया चाहिँ चेन्ज भएर यहुदी हुँदैन, प्रभु पाएपछि लेप्चा पनि चेन्ज भएर यहुदी हुँदैन, राई यहुदी हुँदैन, छेत्री पनि यहुदी हुँदैन, बिहारी पनि यहुदी हुँदैन, मारवाडी पनि यहुदी हुँदैन। मारवाडी के बस्छ? मारवाडी बस्छ। बिहारी के बस्छ? बिहारी बस्छ। राई राई बस्छ, छेत्री छेत्री बस्छ, नेपाली नेपाली बस्छ, लेप्चै बस्छ, भुटिया भुटियै बस्छ। अब ईश्वरलाई आराधना चाहिँ हाम्रो भुटियापनामै गर्छौँ नि त। यसरी कसैले भुटिया रागमा ईश्वरको गीत गाउँछ भनेदेखि यो चाहिँ तन्त्र मन्त्र भन्नु सुहाउँछ? सुहाउँदैन। यदि आजको दिन राई रागमा कसैले ईश्वरलाई आराधना गर्छ, त्यो राई रागमा चाहिँ उसले देउतालाई पूजा गरेको थियो। अब त्यही रागमा त हामी ईश्वरलाई आराधना गर्छौँ, होइन र भन्नुहोस् त? यसो त क्यारोल भन्ने शब्द चाहिँ उहिले गोलो बसेर देउताको लागि गाइने गीत थियो, त्यसले गर्दा चर्चभित्र चाहिँ क्यारोल गाउनु चाहिँ देउता पुज्नु हो भन्नु छ नि, त्यो चाहिँ नि सत्यतालाई नबुझ्नु हो। यसर्थ क्यारोलको कारणले गर्दा तपाईँलाई कसैले आक्रमण गर्छ भनेदेखि नि त्यसको कुनै पनि आधार छैन। म तपाईँलाई के भन्छ, निर्धक्क गाउनुहोस्। हेर्नुहोस् है, किनभनेदेखि परमेश्वरले जाति जातिबाट नि उहाँको महिमा लिने योजना चाहिँ परमेश्वरले तयार गरिसक्नु भएको छ।